कक्षा 6 मा अध्ययनरत सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म तपाईहरुकै पाठ्यपुस्तकभित्रको साने र ठुले कथाको अभ्यास खण्डमा रहेको सृजनात्मक लेखन, शब्द भण्डार तथा कार्यमूलक व्याकरण लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू पनि तयार हुनुहुन्छ नि अघि? ल भाइ बहिनीहरू, तपाईहरू पनि किताब, कापी, कलम लिएर तयार हुनुहोस् है। सँगसँगै हामी अभ्यास गर्दै जानुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सृजनात्मक लेखन अन्तर्गत हामी आज कथा रचना गर्न सिक्छौँ। भाइ बहिनीहरूले कथा लेख्ने गर्नुभएको छ नि अघि? छैन भने पनि आज हामी राम्रोसँगले कथा लेख्ने अर्थात् कथा रचना गर्ने अभ्यास गर्छौँ। भाइ बहिनीहरू, हामीले परीक्षामा निर्देशनहरू दिएर, बुँदा दिएर कथा लेख्ने गरेका छौँ है। हामीले सामाजिक कथा, लोककथा हामीले रचना गर्ने अभ्यास पनि गरेका छौँ होला भाइ बहिनीहरू। छैन भने पनि आज चाहिँ हामी मजासँगले राम्रोसँग कथा रचना गर्न सिकौँ है त। भाइ बहिनीहरू, एकचोटि स्क्रिनमा हेर्नुहोस् त। तल दिएका निर्देशनका आधारमा एउटा कथा लेख्नुहोस्। यहाँ चाहिँ निर्देशित कथा रहेछ भाइ बहिनीहरू, बुँदाहरू दिएको छ, ती बुँदाहरूलाई कथा बनाउनु पर्ने रहेछ भाइ बहिनीहरू। अघि अब यी बुँदाहरू म पढ्दै जान्छु, तपाईँहरूले चाहिँ कस्तो कथा बन्छ अनुमान गर्दै जानुहोस् है। अनि पात्रहरू पनि ख्याल गर्नुहोस्, कस्तो खालको कथा बन्ने रहेछ अनुमान गर्नुहोस्। अनि हामी सबै मिलेर कथा लेख्दै लेख्दै जान्छौँ है त। अनि नयाँ कथा हामी रचना गर्छौँ। ल भाइ बहिनीहरू, तपाईँले राम्रोसँगले ख्याल गर्नुहोस् है। म निर्देशनहरू एकपटक पढ्छु है त। गाउँमा साह्रै मिल्ने दुईजना साथी हुनु, एउटाको नाम लखन र अर्काको नाम पेम्बा हुनु। गाउँको नजिकै एउटा खोला हुनु, खोलामा प्रशस्त माछा पाइनु। लखन र पेम्बाले माछा मार्ने योजना बनाउनु। शनिबार दुवै माछा मार्न खोलामा जानु, दुवै मिलेर ठुलो माछो समात्नु। घर फर्कने बेलामा माछो एउटै भएकोले माछो कसले लाने भन्ने विषयमा विवाद हुनु। माझीले माछो भाग लगाएर लैजान सुझाव दिनु। दुवैले माछो भाग लगाउन नमान्नु। माछो चिप्लेर खोलामा पुग्नु, दुवैजना जेल्ल पर्नु। सन्देश भाइ बहिनीहरू, यसरी निर्देशन चाहिँ यहाँ दिइएको छ। अब तपाईँहरूले अनुमान गरिसक्नुभयो कथा कस्तो बन्छ होला। अब हामी यसलाई एउटा छोटो मिठो कथा रचना गर्ने अभ्यास गरौँ है त। तपाईँहरूको अगाडि पनि कपी र कलम छ नि अघि। ल यता पनि हेर्दै जानुहोस् अनि आफ्नो कपीमा पनि लेख्दै जानुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अहिलेको निर्देशन सुनिसक्नु भएको छ अनि त्यो निर्देशन अनुसारको एउटा कथा मैले रचना गरेको छु भाइ बहिनीहरू। त्यो रचना गरेको कथा चाहिँ तपाईँहरूलाई नै सिकाउनको लागि है। त्यस कारणले तपाईँहरूले यसैलाई आधार मानेर कथा बनाउन पनि सक्नुहुन्छ। अब मैले रचना गरेको कथा पढ्छु है त। सिमले गाउँमा साह्रै मिल्ने दुईजना युवक थिए। एउटाको नाम लखन र अर्काको नाम पेम्बा थियो। त्यस गाउँको नजिकै एउटा खोला थियो। त्यस खोलामा प्रशस्त माछा पाइन्थे। गाउँका धेरैजसो मानिसहरू त्यही खोलामा माछा मार्न जान्थे। लखन र पेम्बाले पनि माछा मार्ने योजना बनाए। शनिबार दुवै माछा मार्न भनेर खोलामा गए। लामो प्रयासपछि दुवै मिलेर ठुलो माछो समाते। घर फर्कने बेला भयो। माछो एउटै भएकोले कसले लाने भन्ने विषयमा विवाद भयो। लखनले भन्यो, यो माछो मैले पहिले देखेको हुँ, तिमीले त समाउन सहयोग मात्र गरेका त हौ नि।
त्यसैले यो माछो म नै लैजान्छु, यो मेरो हो। माछो देख्दैमा खान पाइन्छ र? माछो समाउँदा मेरो हात दुखेको छ, लुगा च्यातिएको छ, अहिले माछो चाहिँ तिमीले एक्लै खान्छु भन्न मिल्छ? पेम्बाले भन्यो। दुवैले माछो खोसाखोस गरे। यसले झगडाको रूप लियो। एकजना माझी दाइ आएर भाग लगाएर आधा आधा माछो लैजान आग्रह गरे, तर दुवैले माछो भाग लगाउन मानेनन्। रात परिसकेको थियो। माछो भुइँमा राखेर अझ झगडा गर्न थाले। माछो चिप्लेर खोलामा पुग्यो र पानीभित्र हरायो। दुवैजना जिल्ल परे। धेरै पाउन खोज्दा आफूसँग भएको पनि गुम्न सक्छ। त्यसैले मिलेर काम गरेपछि मिलेर नै फाइदा लिनुपर्छ भन्ने सन्देश यस कथाबाट पाउन सकिन्छ। भाइ बहिनीहरू, हामीले छोटो मिठो कथा रचना गरिसक्यौँ। अब के बाँकी छ यहाँ भन्नुहोस् त? स्याबास, यहाँ शीर्षक रहेनछ। भाइ बहिनीहरूले अनुमान गर्नुभएको थियो होला अघि मैले चाहिँ यहाँ झगडाको परिणाम भनेर शीर्षक दिएको छु अघि। अनि मैले के के गरेको रहेछु एकपटक ख्याल गर्नुहोस् है। माथि शीर्षक दिएको रहेछु अघि, अनि तीनवटा अनुच्छेदमा कथा रचना गरेको छु। पहिलो अनुच्छेद छोटो सानो छ, दोस्रो अलिक लामो अनुच्छेद छ, अनि तेस्रो सन्देश भएको एउटा अनुच्छेद छ। भाइ बहिनीहरू, हामीले कथा रचना गर्दाखेरि सामान्यतया यी कुराहरूलाई ध्यान दिनुपर्छ है। तर परीक्षामा लेख्दाखेरि हामीलाई समय थोरै हुन्छ नि अघि, त्यति बेला अलिकति छोटो कथा बनाउने, तर स्वतन्त्र लेखन गर्ने हो, स्वतन्त्र रूपमा कथा लेख्ने हो भने अझ धेरै अनुच्छेद बनाउन पनि सकिन्छ भाइ बहिनीहरू। अब हामी यति भाइ बहिनीहरूले सिकिसक्नुभयो, यति सिकिसके पछाडि कथा कसरी लेख्न सकिन्छ भन्ने विषयमा अलिकति छलफल गरौँ है त। कथा रचना गर्दा कुन कुन विषयमा ख्याल गर्नुपर्छ, के के पक्षमा ध्यान दिनुपर्छ भाइ बहिनीहरू। कथा रचना गर्दाखेरि सबैभन्दा पहिला परिवेशलाई हामीले ख्याल गर्नुपर्छ। भाइ बहिनीहरू, कथा रचना गर्दाखेरि सबैभन्दा पहिला ख्याल गर्नुपर्ने पक्ष भनेको परिवेश हो। भाइ बहिनीहरू, परिवेशलाई हामीले ख्याल गर्नुपर्छ। परिवेश भनेको भाइ बहिनीहरू हामी कहाँको कथा लेख्दैछौँ है, हामीले लेख्ने कथा गाउँसँग सम्बन्धित छ कि अनि त्यो चाहिँ सहरसँग सम्बन्धित छ कि, कुन ठाउँमा हामी कथा लेख्दैछौँ भन्ने कुरा चाहिँ हामीले यो परिवेशलाई ख्याल गरे पछाडि हामी त्यही परिवेशभित्र बसेर कथा सिर्जना गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले जुन पढेको अघिको कथा थियो नि, त्यो चाहिँ एउटा गाउँ, खोला, माछा मार्न गएको घटना, हेर्नुहोस् त, गाउँले परिवेशमा लेखिएको कथा रहेछ भाइ बहिनीहरू। त्यसरी नै अर्को भनेको भाइ बहिनीहरू ख्याल गर्नुपर्ने कुरा भनेको, अर्को ख्याल गर्नुपर्ने कुरा भनेको भाइ बहिनीहरू पात्र हो। पात्रलाई हामी चरित्र पनि भन्छौँ भाइ बहिनीहरू है। हामीले पात्रहरू चयन गर्दा, कथामा पात्रहरू राख्दाखेरि चाहिँ हामीले गाउँले पात्र अथवा सहरमा बस्ने पात्र अथवा मानवीय पात्र अनि मानवभन्दा बाहेकका पात्रहरू पनि राखेर कथा सिर्जना गर्न सकिन्छ। सजीव पात्र राख्न सकिन्छ, निर्जीव पात्र राख्न सकिन्छ। भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त, हामीले अघि पढेको झगडाको परिणाम भन्ने जुन शीर्षकको कथा थियो त्यसमा पात्रहरू कस्ता थिए? स्याबास, त्यहाँ सजीव पात्रहरू थिए, लखन र पेम्बा, होइन त? यसरी हामी पात्र आफै चयन गरेर कथा सिर्जना गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसरी नै अर्को महत्त्वपूर्ण पक्ष भनेको संवाद हो भाइ बहिनीहरू। संवाद कथाको अर्को महत्त्वपूर्ण पक्ष हो।
संवादलाई हामीले ख्याल गर्यौँ भने कथा पनि रोचक बन्न सक्छ भाइ बहिनीहरू। है, संवाद भनेको कुराकानी, पात्रहरूको बिचमा हुने छलफल, पात्रहरूको बिचमा हुने कुराकानी, बहस हुन्छ नि, त्यसलाई चाहिँ संवाद भनिन्छ भाइ बहिनीहरू। पात्रहरूले गर्ने कुराकानी। यहाँ लोककथाहरूमा पात्रहरूको संवाद सजीवले मात्र होइन, निर्जीव वस्तुहरूले पनि गर्न सक्छन् भाइ बहिनीहरू। त्यस कारणले संवाद पनि कथा लेख्दाखेरि विचार पुर्याउनु पर्ने महत्त्वपूर्ण पक्ष हो। त्यसरी नै भाइ बहिनीहरू अर्को महत्त्वपूर्ण पक्ष भनेको घटनाक्रम हो भाइ बहिनीहरू। घटनाक्रम भनेको यसलाई कथानक पनि भनिन्छ भाइ बहिनीहरू। यो चाहिँ कथावस्तु पनि भन्ने गरिन्छ। पात्रहरूले गरेका क्रियाकलापहरू अनि उनीहरूको संवाद, यी सबैबाट चाहिँ यो घटना अगाडि बढ्दै बढ्दै जान्छ। अनि घटना चाहिँ भाइ बहिनीहरू जीवन्त खालको अनि सिलसिला मिलेको कहिले कहिले सम्झन सकिन्छ। कथा लेख्दाखेरि घटनालाई अलिकति तलमाथि पार्न पनि सकिन्छ, तर घटना चाहिँ सिलसिलाबद्ध रूपमा अगाडि बढेको हुनुपर्छ भाइ बहिनीहरू। पात्रहरूले बोल्ने, पात्रहरूले चाहिँ गर्ने काम, घटाउने घटना चाहिँ सिलसिलाबद्ध राख्ने कामलाई हामी घटनाक्रम भन्छौँ। कथामा यो पक्ष पनि साह्रै महत्त्वपूर्ण हुन्छ भाइ बहिनीहरू। अब अर्को साह्रै महत्त्वपूर्ण पक्ष भनेको द्वन्द्व भाइ बहिनीहरू। द्वन्द्व भनेको कथामा पात्रहरूका बिचमा हुने कहिले कहिले टसमस हुनसक्छ भाइ बहिनीहरू, कहिले कहिले विवाद हुनसक्छ है। अनि पात्रहरूको बिचमा चाहिँ पात्र परिवेशको बिचमा चाहिँ कहिले कहिले सङ्घर्ष गर्नुपर्ने अप्ठ्याराहरू आउन सक्छन्। अनि पात्र पात्र बिचमा पनि बेमेलको स्थिति आउन सक्छ। त्यसलाई चाहिँ हामी द्वन्द्व भन्छौँ। कथामा यो द्वन्द्व साह्रै महत्त्वपूर्ण हुन्छ। हामीले अघि पढेको कथा थियो नि, त्यो कथामा दुईजना पात्रहरू चाहिँ पेम्मा र लखन सरासर गएर खोलामा माछा मारेर अनि ल्याएर बाँडेका भए कथा के रोचक हुन्थ्यो र भाइ बहिनीहरू। त्यहाँ के भयो? सुरुमा माछा मार्न जाने खुसी भएर गए, अनि माछो जब समाते नि, माछो समाते पछाडि उनीहरू बिचमा चाहिँ द्वन्द्व सुरु भयो। अन्त्यमा माछो चिप्लेर गयो अनि उनीहरू चाहिँ जेल्ला परे। हेर्नुहोस् त, द्वन्द्वको कति महत्त्व रहेछ कथामा। द्वन्द्वले कथालाई रोचक बनाउने, रमाइलो बनाइदिने काम गर्छ भाइ बहिनीहरू। त्यसरी नै अर्को महत्त्वपूर्ण पक्ष भनेको भाषा हो भाइ बहिनीहरू। यहाँ भाषा भनेर पात्रले बोल्ने भाषा, पात्रले बोल्ने भाषा कस्तो पात्र हो त्यसमा निर्भर गर्छ। अनि पात्रले भाषाको माध्यमबाट चाहिँ बोल्छ अनि कथाकारले चाहिँ आफ्नो उद्देश्य पुरा गर्ने क्रममा विभिन्न पात्रहरूलाई आफ्नै किसिमको भाषा दिन सक्छन्, तर भाषा चाहिँ शुद्धसँग चाहिँ लेखिएको हुनुपर्छ भाइ बहिनीहरू। शुद्ध भएन भने चाहिँ फेरि अर्थको अनर्थ पनि हुनसक्छ। त्यसैले भाषा पनि कथा लेख्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षभित्र पर्दछ भाइ बहिनीहरू। अब अर्को पक्ष भनेको भाइ बहिनीहरू, अर्को पक्ष भनेको चाहिँ सन्देश हो। यो सन्देश हामीले लेख्ने कथा सबै कथाहरूमा अनिवार्य छैन भाइ बहिनीहरू, किनभने हामीले कथा लेख्दाखेरि स्वतन्त्र रूपले कथा लेख्छौँ भनेदेखि त्यो स्वतन्त्र रूपले लेखिएको कथा पढ्ने मान्छेलाई सन्देशको लागि छोडिदिनुपर्छ भाइ बहिनीहरू। यो आफैले सन्देश लेखियो भनेदेखि कथा राम्रो मानिँदैन। सन्देश चाहिँ पाठक भन्छ पढ्ने मान्छेलाई, पढ्ने मान्छेलाई यसको सम्पूर्ण जिम्मेवारी दिनुपर्छ राम्रो लाग्ने नराम्रो लाग्ने कथा पढेर सिक्ने कुराहरू सबै पाठकले पढ्ने मान्छेले नै छुट्याउँछ भाइ बहिनीहरू। तर हामी परीक्षामा निर्देशनहरू दिएको हुन्छ, बुँदाहरू दिएको हुन्छ, यो अवस्थामा चाहिँ सन्देश पनि लेख्नुपर्छ भाइ बहिनीहरू, किनभने निर्देशन बुँदा त अरूले दिएको हुन्छ नि है। त्यसले गर्दाखेरि परीक्षामा लेख्दाखेरि सन्देश पनि लेख्नुपर्ने हुन्छ। हामीले अघिको कथामा सन्देश लेखेका थियौँ नि अघि, मिलेर दुःख गरिसके पछाडि मिलेर नै फाइदा लिनुपर्छ भन्ने कुरा आएको छ भाइ बहिनीहरू। त्यसैले सन्देश निर्देशित रचनामा सन्देश आवश्यक हुन्छ, तर स्वतन्त्र कथा रचना गऱ्यौँ भनेदेखि सन्देश चाहिँ लेख्नु हुँदैन है भाइ बहिनीहरू। र अन्तिममा एउटा छोड्नै नहुने पक्ष भनेको चाहिँ शीर्षक हो भाइ बहिनीहरू। कथा लेखिसके पछाडि सबै कथावस्तुहरूलाई, घटनाक्रमहरूलाई समेट्ने गरी एउटा शीर्षक दिनुपर्छ। शीर्षक दिँदाखेरि छोटो दुई शब्द तीन शब्दको मात्रै दिने हो भने राम्रो हुन्छ। लामो शीर्षक भयो भने पनि राम्रो हुँदैन। त्यो शीर्षकले सबै कथालाई भरिसके समेट्न सकोस्। हामीले अघिल्लो उदाहरणमा मैले लेखेको कथा थियो नि, हो त्यो कथामा शीर्षक चाहिँ झगडाको परिणाम लेखेँ। अब के के भयो, सबै झगडा गर्दै गर्दै गए, अन्त्यमा चाहिँ जिल्ल परेका थिए नि भाइ बहिनीहरू अघि। त्यस कारणले यो खालको शीर्षक पनि हामीले छनौट गर्नुपर्छ। यसरी हामी कथा रचना गर्न सक्छौँ भाइ बहिनीहरू। अब सक्नुहुन्छ नि अघि कथा रचना गर्न। अब हामी हाम्रो किताबको अभ्यासमा पेज नम्बर 54 हेर्नुहोस् है। 54मा एउटा निर्देशन दिएको छ कथा लेख्नका लागि। भाइ बहिनीहरू, पेज नम्बर 54 को सृजनात्मक अभ्यासको 21 नम्बरमा चाहिँ एउटा निर्देशन दिएको छ भाइ बहिनीहरू। त्यो निर्देशनलाई हामी राम्रोसँग ख्याल गरौँ है त। निर्देशनमा के छ भाइ बहिनीहरू, म पढ्छु, तपाईँहरूले ख्याल गर्नुहोस् है। आफ्नो किताबमा पनि हेर्नुहोस् नि, आफ्नो किताबमा तपाईँहरूले हेरेर अथवा स्क्रिनमा हेर्नुभए पनि हुन्छ, तर कथा कस्तो बन्छ त्यो चाहिँ तपाईँहरूले राम्रोसँग ख्याल गर्नुपर्छ है। अब त हामी सबै भएर कथा लेख्ने हो नि। ल, म बुँदाहरू हेर्छु भाइ बहिनीहरू, तपाईँहरूले कथा कस्तो बन्छ अनुमान गर्नुहोस् है। कुनै तलाउमा दुईवटा भ्याउता बस्नु, तलाउ सुक्न थाल्नु, तलाउको खोजीमा हिँड्नु, एउटा इनार भेट्नु, एउटा भ्याउतो खुसी भई इनारमा पसौँ भन्नु, अर्को भ्याउताले इनार पनि तलाउ जस्तै सुकेमा कसरी बाहिर निस्कने भन्नु, भ्यागुताले जवाफ दिन नसक्नु। कति थोरै निर्देशन दिएको छ भाइ बहिनीहरू, थोरै बुँदाहरू दिएको छ, तर हामी यसलाई कथा बनाउन सक्छौँ। भाइ बहिनीहरू, कस्तो कथा बन्छ होला त, यसलाई एकचोटि अनुमान गर्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले यस्तो कथा बन्छ भन्ने अनुमान त गरिसक्नु नै भयो होला। अब हामी कथा लेख्ने अभ्यास गरौँ है त। ल भाइ बहिनीहरू, 21 नम्बरको, तपाईँहरूकै किताबको 21 नम्बरको हामी अब बुँदाहरूलाई आधार बनाएर एउटा छोटो मिठो कथा बनाउँ है त। कुनै तलाउमा दुईवटा भ्याउता बस्नु भनेको छ भाइ बहिनीहरू। यहाँ त तलाउ मात्रै परिवेश आएको छ भाइ बहिनीहरू। अब के गर्ने होला है, अब यसलाई हेरौँ है त। भाइ बहिनीहरू, गाउँको नजिकै एउटा जङ्गल थियो। त्यस जङ्गलको छेउमा एउटा तलाउ थियो। त्यस तलाउमा दुईवटा भ्याउताहरू बस्थे। कुरा गर्न सजिलो होस् भनेर दुवैले फरक फरक नाम राखेका थिए। एउटाको नाम पातले र अर्काको नाम कत्ले थियो। तलाउमा भरि पानी भएकोले पातले र कत्ले खुसी थिए। भाइ बहिनीहरू हेर्नुहोस् त, बुँदामा के छ र, एउटा तलाउ भनेको छ भाइ बहिनीहरू, अनि भ्यागुता बस्नु भनेको छ। अब हामीले कति धेरै कुराहरू लेख्यौँ हेर्नुहोस् त। एउटा जङ्गलको कल्पना गऱ्यौँ हामीले, अनि त्यसको छेउमा एउटा तलाउ भनेको ताल भाइ बहिनीहरू, त्यहाँ दुईटा भ्यागुता बसेको कुरा लेख्यौँ हामीले। अनि उनीहरूको नाम पनि राख्यौँ भाइ बहिनीहरू। अघि मानव पात्र राखेका थियौँ, मान्छे पात्र राखेका थियौँ। अब अहिले चाहिँ हामीले के गर्यौँ, भ्यागुता हामीले जीवलाई पो कथाका पात्रहरू बनाएछौँ होइन त। अब त्यसरी नै हामी अर्को हेरौँ है त भाइ बहिनीहरू। एक समय लामो खडेरी लाग्यो, त्यस तलाउको पानी सुक्न थाल्यो। ती दुवै भ्यागुता आत्तिएर अर्को पानी भएको तलाउ खोज्न गए, तर तिनीहरूले पानी भएको तलाउ भेटेनन्। धेरै पर पुगेपछि एउटा इनार भेटे। कत्लेले खुसी हुँदै भन्यो, आहा, यहाँ प्रशस्त पानी रहेछ, पसौँ कि कसो हो? पातलेले कत्लेको कुरा वास्ता गरेन, अगाडि बढ्न खोज्यो। कत्लेले पातलेलाई इनारमा पसौँ भनेर फेरि आग्रह गर्यो। पातले अलिक चलाक थियो, उसले भन्यो, इनार पनि तलाउ जस्तै सुक्यो भने कसरी बाहिर निस्किने? कत्ले भ्यागुताले जवाब दिन सकेन अनि दुवै सुरक्षित रहने तलाउ खोज्न अगाडि बढे। भाइ बहिनीहरू, कथा त हाम्रो सिद्धियो। अब के बाँकी छ भाइ बहिनीहरू? स्याबास, हामीलाई यो निर्देशित रचना हो। निर्देशित रचनामा के गर्नुपर्छ? निर्देशित कथामा सन्देश पनि चाहिन्छ। अब सन्देश कस्तो हुने त भाइ बहिनीहरू? मैले त एउटा सन्देश लेखेको छु, तपाईँहरूले अरू पनि त अनुमान गर्न सक्नुहुन्छ नि हगि। अब दुईटा भ्यागुताको कथाबाट अगाडिको सुविधा मात्र हेरेर निर्णय गर्नु हुँदैन, पछि आउन सक्ने अप्ठ्याराहरूलाई पनि विचार गरेर काम गर्नुपर्छ भन्ने सन्देश यस कथाबाट पाउन सकिन्छ। भाइ बहिनीहरू, हामीले एउटा कथाको नमुना तयार पार्यौँ। अब के छुट्यो होला? स्याबास, भाइ बहिनीहरूलाई थाहा छ नि, शीर्षक दिनुपर्छ भनेको थिएँ मैले अघि, बुद्धिमान भ्यागुतो। यसरी अरू शीर्षक पनि हामी राख्न सक्छौँ है। यहाँ चाहिँ कत्ले र पातले भनेर नाम राख्दै पनि हुन्छ, चलाख भ्यागुतो भन्न पनि सकिन्छ। यसरी विभिन्न शीर्षकहरू चाहिँ हामी चयन गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले कथा लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा अहिले भनेको थिएँ नि मैले, हो। अब हामी अलिकति यसमा फेरि छलफल गरौँ है त भाइ बहिनीहरू। परिवेश भनेको थिएँ मैले अघि, परिवेश के भयो त यहाँ भाइ बहिनीहरू? गाउँको नजिकै एउटा जङ्गल थियो, एउटा जङ्गल परिवेश रहेछ। जङ्गलको छेउमा तलाउ, तलाउमा भ्याउताहरू बसेको, हेर्नुहोस् त परिवेश आइहाल्यो त्यहाँ। अनि पात्रहरू चाहिँ दुईटा भ्यागुता, एउटा कत्ले अर्को पातले। भाइ बहिनी हेर्नुहोस् त, यहाँ चाहिँ के आयो? यहाँ चाहिँ मानव पात्र आएन, भ्यागुताहरू पो पात्र आयो भाइ बहिनीहरू। अनि अर्को हामीले पढेको संवाद भाइ बहिनीहरू, अघि संवाद के भयो त? अब हामी एकचोटि हेरौँ है त, संवादमा के भएछ भाइ बहिनीहरू। कत्लेले खुसी हुँदै भन्यो, त यहाँनिर हेर्नुहोस् है, कत्लेले खुसी हुँदै भन्यो, आहा यहाँ प्रशस्त पानी रहेछ, पसौँ कि कसो हो? पातलेले कत्लेको कुरा वास्ता गरेन अनि अगाडि बढ्न खोज्यो। कत्लेले पातलाई इनारमा पसौँ भनेर फेरि आग्रह गर्यो। यिनीहरूको संवाद भयो नि भाइ बहिनीहरू, अघि दुईजना पात्र बोलिरहेछन् कथामा, भ्यागुता भएर के गर्नु र अघि बोलिरहेछन् त। अनि उसले पनि के भन्यो, यिनीहरू पनि तलाउ जस्तै सुक्यो भने कसरी बाहिर निस्किने? यसरी उनीहरूको संवाद भयो भाइ बहिनीहरू। अघि संवाद पनि यहाँ आइसक्यो। अनि घटनाक्रम कसरी बढ्यो भाइ बहिनीहरू? घटनाक्रम अगाडि कसरी बढ्यो हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् है। घटना चाहिँ एक समय लामो खडेरी लाग्यो, त्यस तलाउको पानी सुक्न थाल्यो। ती दुवै भ्याउता आत्तिएर अर्को पानी भएको तलाउ खोज्न गए, तर तिनीहरूले पानी भएको तलाउ भेटेनन्। धेरै पर पुगेपछि एउटा इनार भेटे। कत्लेले खुसी हुँदै भन्यो, आहा यहाँ प्रशस्त पानी रहेछ, पसौँ कि कसो? पातलेले कत्लेको कुरा वास्ता गरेन, अगाडि बढ्न खोज्यो। कत्लेले पातलेलाई इनारमा पसौँ भनेर फेरि आग्रह गर्यो। पातले अलिक चलाक थियो, उसले भन्यो, इनार पनि तलाउ जस्तै सुक्यो भने कसरी बाहिर निस्कने? कत्ले भ्यागुताले जवाफ दिन सकेन अनि दुवै सुरक्षित रहने तलाउ खोज्न अगाडि बढे। हेर्नुहोस् त, यसरी कथा चाहिँ के भयो, निरन्तर रूपमा सिलसिलाबद्ध रूपमा अगाडि बढ्यो। त्यसैले त्यहाँ घटनाक्रम पनि छ भाइ बहिनीहरू। अनि द्वन्द्व चाहिँ कहाँ छ भाइ बहिनीहरू? द्वन्द्व पनि खोज्यौँ है त कथामा। कथामा यहाँ द्वन्द्व छ। एउटाले के भन्यो, कतलेले पातलेलाई इनारमा पसौँ भन्यो, तर पातले चाहिँ मानेन। त्यहाँ पसेपछि पानी सुक्यो भने के गर्ने भनेर उसले बुद्धि पुर्याएर भन्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ एकजनाको कुरा अर्कोले मानेन, एउटा भ्याउताको कुरा अर्कोले मानेन, यहाँ त द्वन्द्व सिर्जना भयो भाइ बहिनीहरू। यो द्वन्द्वले कथालाई राम्रो बनाउँछ भनेको छ नि अघि, यहाँ द्वन्द्व पनि आयो भाइ बहिनीहरू। अनि अर्को कुरा भाषा। भाषा मैले दुई तरिकाले भनेको छु भाइ बहिनीहरू। एउटा पात्रहरूले बोल्ने भाषा, पात्रहरूले बोल्ने भाषा र लेखकले आफ्नो उद्देश्य पुरा गर्नको लागि लेखिएको कथाको भाषा दुवै शुद्ध चाहिँ हुनुपर्छ है। यहाँ पनि शुद्ध भाषा लेखिए जस्तो लाग्छ अघि भाइ बहिनीहरू। स्याबास। अब अर्को छ भाइ बहिनीहरू सन्देश। यहाँ सन्देश के छ त? तपाईँहरूले भन्न सक्नुहुन्छ भाइ बहिनीहरू, कुन अनुच्छेदमा छ सन्देश? स्याबास, यो चाहिँ अन्तिम अनुच्छेदमा सन्देश छ भाइ बहिनीहरू। अगाडिको सुविधा मात्र हेरेर निर्णय गर्नु हुँदैन, पछि आउन सक्ने अप्ठ्याराहरूलाई पनि विचार गरेर काम गर्नुपर्छ भन्ने सन्देश यस कथाबाट पाउन सकिन्छ। किन भन्दाखेरि यो चाहिँ निर्देशित रचना हो भाइ बहिनीहरू। निर्देशित रचना भएको हुनाले यसमा सन्देश हामीले लेख्नु पर्यो। र अन्तिममा भाइ बहिनीहरू शीर्षक। अब हामीले भनेको कुरा मिल्छ मिल्दैन भाइ बहिनीहरू? हेर्नुहोस् त, अन्तिममा शीर्षक बुद्धिमान भ्यागुतो भनेर दिएका छौँ। बुद्धिमान भ्यागुतो भन्ने बित्तिकै यो चाहिँ पातलेलाई भनेको हुनसक्छ। पातलेको कारणले उनीहरू इनारमा पसिसके पछाडि पानी सुक्यो भने बस्यो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बुद्धिमान रहेछ भनेर कथामा यो बुद्धिमान भ्यागुतो भनेर राखेको। अब तपाईँहरूले अरू पात्रहरू पनि, अरू पात्रहरू अथवा कथाको मुख्य विषयवस्तुलाई हेरेर अरू शीर्षक पनि तपाईँहरूले राख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब त कथा रचना गर्न सक्नुहुन्छ नि अघि। अब तपाईँहरूले कुनै एउटा कथा रचना गर्नुहोस् अनि त्यो रचना गर्नुभएको कथालाई तपाईँहरूलाई पढाउने गुरु गुरुआमा हुनुहुन्छ नि, हो उहाँहरूलाई लगेर देखाउनुहोस् है। राम्रो कथा बनाउनुहोस्, सन्देश दिइने खालको कथा लेख्नुहोस्। अनि तपाईँहरूले स्वतन्त्र रूपमा लेख्नुभयो भनेदेखि सन्देश नदिनु होला, अनि निर्देशनहरू दिएको रहेछ, बुँदाहरू दिएको छ भने चाहिँ सन्देश पनि लेखिदिनु होला भाइ बहिनीहरू। अब कथा लेख्न सक्नुहुन्छ नि? स्याबास भाइ बहिनीहरूलाई अब कथा लेख्न मैले अलिकति भए पनि सिकाएँ जस्तो लाग्यो। अब हामी अभ्यासको अरू क्रियाकलाप गर्नतिर लागौँ है त भाइ बहिनीहरू। अब हामी फेरि शब्द भण्डार अन्तर्गतका केही अभ्यासहरू गर्न सिकौँ है त। तलका वाक्यहरू पढौँ भनेको छ। भाइ बहिनीहरूले यो पढ्दाखेरि यी हरियो रङ लगाएका शब्दहरू छन् नि, यी शब्दहरूमा चाहिँ विशेष ख्याल गर्नुहोस् अनि वाक्यहरू कसरी बनेका छन् ख्याल गर्दै जाउँ है त। म बुरुक्क उफ्रिएँ, तिमीले पानी घटघट पियौ, उहाँ त फटाफट हिँडेर एकैछिनमा घर पुग्नुभयो। खोलामा सलल बगेको पानी धाराबाट तपतप चुहिँदै गरेको पानीभन्दा किन शीतल लाग्छ? क्षितिजले कचौराको अङ्गुर कपाकप खायो। भाइ बहिनीहरू, बुरुक्क, घटघट, फटाफट, सलल, तपतप, कपाकप जस्ता शब्दहरूमा विशेष ख्याल गर्नुहोस् है। त्यसरी नै अरू थप वाक्यहरू पनि हामी पढौँ भाइ बहिनीहरू। धन कपुर चिटिक्क परेर वडा कार्यालयतिर हिँड्यो। उनी बाटोमा सर्प देखेपछि टक्क अडिन्। हिँड्दा हिँड्दै थाकिसकेको म विद्यालय पुगेर थचक्क बसेँ। कलेज हिँडेको पासालाक्पा नाटक घरतिर पो सुटुक्क लागेछ। सिट खाली छ भनेर पसेको गाडीमा यात्रु खचाखच भरिएर उभिने ठाउँ समेत बाँकी रहेनछ।
यहाँ पनि चिटिक्क, टक्क, थचक्क, सुटुक्क, खचाखच जस्ता शब्दहरूमा रङ लगाएको छ भाइ बहिनीहरू, हरियो रङ। तपाईहरुले ख्याल गर्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू। बुरुक्क, घटघट, सलल, तपतप, फटाफट, कपाकप, चिटिक्क, टक्क, थचक्क, सुटुक्क, खचाखच यी शब्दहरू कस्ता हुन् भाइ बहिनीहरू? यी शब्दहरू पक्कै पनि भाइ बहिनीहरूले भनिसक्नु भएको छ। यी शब्दहरू अनुकरणात्मक शब्दहरू हुन्। भाइ बहिनीहरू, कुनै आवाज, दृश्य वा क्रियाको अनुकरण गर्ने अथवा नक्कल बुझाउने शब्दहरू अनुकरणात्मक शब्द हुन्। हामीले माथि पढिसकेका छौँ नि है। तिनी शब्दहरूलाई मैले यहाँ पनि टिपेर ल्याएको छु भाइ बहिनीहरू। जस्तै बुरुक्क, घटघट, सलल, तपतप, फटाफट, कपाकप, चिटिक्क, टक्क, थचक्क, सुटुक्क, खचाखच यी सबै शब्दहरू के हुन्? अनुकरणात्मक शब्दहरू हुन् भाइ बहिनीहरू। अब हामी केही अनुकरणात्मक शब्दको कसरी प्रयोग गर्न सक्छौँ, केही अनुकरणात्मक शब्दहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ हेरौँ है त, क्रियासँग राखेर। भाइ बहिनीहरू, कुरुम कुरुम चपाउनु, मैले दालमोठ कुरुम कुरुम चपाएँ। त्यसरी नै अर्को छ टपक्क टिप्नु, उमाले फुलबारीबाट मन परेको फुल टपक्क टिपिन्। त्यसरी नै अर्को छ गर्ल्याम गुर्लुम, गर्ल्याम गुर्लुम लड्नु अथवा ढल्नु हुन्छ। भूकम्पले धेरै अग्ला घरहरू गर्ल्याम गुर्लुम ढले। अर्को छ चटक्क, चटक्क छोड्नु, खराब सङ्गत चटक्क छोडेर दोर्जे पढाइमा मिहिनेत गर्न थाल्यो। अनि अर्को शब्द छ फनफन, फनफन घुम्नु, आफ्नै पुच्छर टोक्न खोज्दै कुकुर फनफन घुम्यो। भाइ बहिनीहरू, अरू पनि हामी केही हेरौँ है त। धुरु धुरु रुनु, ढोकामा औँला च्यापिएपछि सबिन धुरु धुरु रोयो। घुटुक्क निल्नु हुँदो रहेछ भाइ बहिनीहरू, घुटुक्क निल्नु, रोजिनाले दुधभात खाएको देखेर सन्तवीरले थुक घुटुक्क निल्यो। अर्को छ झनक्क, झनक्क रिसाउनु, मैले साइकलको कुरा निकाल्ने बित्तिकै बुबा झनक्क रिसाउनु भयो। र अर्को छ फटक्क फड्कनु, फड्कनु भन्दा पारी पुग्नु भन्ने हुन्छ है भाइ बहिनीहरू। मामा खरे खोल्साको किनाराबाट फटक्क फड्कनु भयो। भाइ बहिनीहरू, यसरी हामी अनुकरणात्मक शब्दलाई वाक्यमा शुद्धसँगले प्रयोग गर्न सक्छौँ। हामीले अनुकरणात्मक शब्दको पहिचान गरिसक्यौँ भाइ बहिनीहरू। अब हामी तपाईहरुको पाठ्यपुस्तकभित्र रहेको प्रश्न नम्बर 6 मा दिएको अभ्यास गरौँ है त। मिल्दो अर्थसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेको छ भाइ बहिनीहरू। अनि यतापट्टि बायाँ साइडमा टपक्क, फनफन, घुटुक्क, फटक्क दिएको छ। अनि दायाँ साइडमा चाहिँ निल्नु, फड्कनु, घुम्नु, टिप्नु, पर्नु भन्ने शब्दहरू दिएको छ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त कुन मिल्छ? टपक्क के हुन्छ? निल्नु मिल्छ? मिल्दैन। फड्कनु त्यो पनि मिल्दैन। घुम्नु मिल्छ? मिल्दैन। टिप्नु, स्याबास, टपक्क टिप्नु मिल्छ भाइ बहिनीहरू, टपक्क टिप्नु। त्यसरी नै अर्को शब्द छ फनफन, फनफन निल्नु मिल्छ त? मिल्दैन। फनफन फड्कनु यो पनि मिल्दैन। फनफन घुम्नु, आहा भाइ बहिनीहरू, फनफन घुम्नु हुने रहेछ। अब दुईटा बाँकी छन्। घुटुक्क कुन मिल्छ भाइ बहिनीहरू? फड्कनु मिल्छ? पर्नु यो पनि मिल्दैन। घुटुक्क निल्नु भन्ने शब्द मिल्छ। अनि अर्को चाहिँ फटक्क, पर्नु र फड्कनु मात्रै छन् है। कुन मिल्छ होला भाइ बहिनीहरू? अनुमान गरेर भन्नुहोस् त। स्याबास, फटक्क चाहिँ फड्कनु भन्ने हुन्छ। एउटा त बढी भएछ। यसरी हामी अनुकरणात्मक शब्दलाई क्रियासँग राखेर जोडा मिलाउन पनि सक्छौँ, वाक्य रचना गर्न पनि सक्छौँ भाइ बहिनीहरू।
हामीले अनुकरणात्मक शब्दको पहिचान पनि गरिसक्यौँ। अब हामी तलका वाक्यहरू ध्यान दिएर पढ्नुहोस् भनेको थिएँ। एकचोटि सबै भाइ बहिनीहरूले तलका वाक्यहरू ख्याल गर्नुहोस् है। मताने माइलालाई अकस्मात ज्वरो आयो। अनि रातो रङ लगाएका शब्दहरूमा ख्याल गर्नुहोस् है। ठुले अल्छी थियो, साने भैँसी चराउँदै थियो, ठुले दुध खाएर हृष्टपुष्ट भएको थियो, साने र ठुले मिलेर बसेछन्, भैँसीले एक माना दुध दिन्थ्यो, उनीहरू आपसमा मिलेर बस्थे। भाइ बहिनीहरू, आयो, थियो, चराउँदै थियो, भएको थियो, बसेछन्, दिन्थ्यो, बस्थे भन्ने क्रियापदले कुन काललाई जनाउँछन् भाइ बहिनीहरू? हामीले कथा पढिसकेको छ नि, अघि पनि मैले भनेको थिएँ नि, कथा भूतकालमा लेख्नुपर्छ भनेर। यी सबै भूतकालीन क्रियापदहरू हुन् भाइ बहिनीहरू। अघि यहाँ हेर्नुहोस् त, माथिका वाक्यमा आयो, थियो, चराउँदै थियो, भएको थियो, बसेछन्, दिन्थ्यो, बस्थे जस्ता क्रियापदहरू प्रयोग भएका छन्। यस किसिमका क्रियापदले बितेको समयमा काम भएको जनाउँछन्। यिनीहरू भूतकाल जनाउने क्रियापदहरू हुन्। भाइ बहिनीहरू, हामीले आजको कक्षामा कथा रचना गर्न सिक्यौँ भाइ बहिनीहरू। हामीले निर्देशित रचना पनि सिक्यौँ अनि निर्देशन नगरिएका रचनाहरू पनि हामी गर्न सक्ने भइसकेका छौँ भाइ बहिनीहरू। त्यसरी नै हामीले अनुकरणात्मक शब्दहरू पहिचान गर्न सिक्यौँ अनि अनुकरणात्मक शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सिक्यौँ अनि अन्त्यमा हामीले भूतकालका क्रियापदहरू पहिचान गर्न पनि सिक्यौँ भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यहीँ नै समाप्त हुन्छ। फेरि म अर्को कक्षामा विभिन्न रोचक रोचक विषयवस्तुहरू लिएर आउने नै छु। सक्रियतापूर्वक सहभागी हुनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद। नमस्कार।